ल आज 2081 साल असोज महिनाको 12 गते शनिबारका दिन अस्ति बिहिबारदेखि अघिल्लो 2 दिन अघिदेखि परेको अविरल यो मौसम के अरे वर्षाको कारण यतिखेर देश बाढीमय अस्तव्यस्त प्राकृतिक प्रकोपले अस्तव्यस्त भएको छ।
हेलो। होइन, बाइकलाई थियो।
चारैतिर हैन क्षतिका खबरहरू आइरहेका छन् र क्षतिको खबरहरू पनि यतिखेर हामीले अपडेट गर्न सक्ने अवस्थामा छैन, किनभने यतिखेर विद्युत हिजोदेखि विद्युत छैन, इन्टरनेटहरू सेवाहरू अवरुद्ध छन्, सामान्य टेलिफोन सेवा, मोबाइल नेटवर्क समेत यतिखेर बोल्न, फोन लाग्न अथवा उठे पनि बोल्न मुस्किल परिरहेको छ।
बडुवा डाँडा, बडुवा डाँडा के भण्डारे खोला त्यहाँ नै हो। हर्कपुर कासिम्बा।
देश लगभग एउटा यो नसोचेको एउटा प्राकृतिक प्रकोपको एउटा भुमरीमा परिरहेको छ भने यो मौसम चाहिँ मौसमविदहरूले भोलि आइतबारसम्म यो मौसम चाहिँ यत्तिकै यो जारी रहने चाहिँ अस्ति नै फोरकास्ट गर्नुभएको छ। त्यसकारण यो भोलिसम्मको अवस्था के हुन्छ यकिन गर्न सकिँदैन। म तत्कालको अवस्थामा मानेभन्ज्याङ गाउँपालिकाको चाहिँ वडा नम्बर 7 मा र उता कटारी नगरपालिकाको चाहिँ सिमाना रहेको हर्कपुर पुलको अवस्था म देखाउन गइरहेको छु। यतिखेर हर्कपुरको चाहिँ मोटरेबल पुलमा चाहिँ पानीको सतह आइपुग्ने लागेको छ। आज रातभरिमा यही पानी, यही अवस्था र यही मौसम जारी रह्यो भने पुललाई समेत छोएर पुलमा चाहिँ क्षति पुर्याउन सक्दैन भनेर भन्न सकिँदैन हैन। यतिखेर सुनकोशी एकदमै उर्लेर आएको छ र यो सुनकोशीमा मिसिने रोसीहरू अनि तामाकोशी, उता तामाकोशीमा मिसिएर उताका भोटेकोशीहरू एकदम उर्लेर खुर्कोट अनि नेपाल थोकतिरका खुर्कोट मूलकोटका बस्तीहरू डुबानमा पारिसकेको चाहिँ सामाजिक सञ्जालमा देख्न सकिन्छ भने रोसी खोलाले चाहिँ काठमाडौँ जाने बिपी हाइवेको चाहिँ धेरै त्यो कति मिटरसम्म चाहिँ भित्तामा कटान गरेर पुरै बिपी हाइवेको र यो काठमाडौँदेखि राजधानीसँग पूर्व जोड्ने नाका चाहिँ प्रमुख नाका चाहिँ कटान गरेर बगाएको अवस्था छ भने यता यो ओखलढुङ्गा जिल्लाको स्थितिलाई हेर्दाखेरि चाहिँ यहाँबाट कटारी जाने तराई झर्ने बेलको चाहिँ पुरै सडक अवरुद्ध छ। यो घुर्मीदेखि कटारी चाहिँ कच्ची सडक अफरोड पुरै अवरुद्ध छ भने यताबाट खोटाङ जाने भोजपुर जाने बाटो पनि लगभग अहिले यातायातका साधन शून्य छन्। त्यसको अर्थ त्यो बाटो पनि अवरुद्ध भएको हुनसक्छ। अर्कोतिर यो मानेभन्ज्याङ गाउँपालिका चाहिँ यो सिद्धिचरण हाइवे अन्तर्गत पर्ने यो जुन बाटो छ ओखलढुङ्गा सोलु जाने उत्तरी बेल, त्यसको चाहिँ यो प्रमुख यहाँको चाहिँ क्यान्सर जस्तै रोग सधैँ दुःख दिइराख्ने चाहिँ यो भादरे खोला, भादरे खोलामा चाहिँ हिजोदेखि नै अवरुद्ध छ र यो भादरे खोला यसरी उर्लेर आएको छ र यसको प्रकृति हेर्दाखेरि माथि चाहिँ अलिक माटो अर्कै खाले त्यहाँ चाहिँ बलौटे माटो छ र त्यसको प्रकृति चाहिँ माथि गाउँतिर टोक्सेलतिर पानी चाहिँ अलिक पर्ने बित्तिकै यो भादरे खोला चाहिँ उर्लेर आएर यो सिद्धिचरण हाइवेको चाहिँ हिलेपानी हर्कपुर बिचमा रहेको भादरे चाहिँ खोलाले बाटो अवरुद्ध गर्दै आएको छ र अहिलेको अवस्था पनि त्यही छ। दुईतर्फी सवारी साधन आज एकदमै एउटा पनि सवारी साधन गुडेको बिहानदेखि देखिँदैन। सुरक्षा निकाय र सम्बन्धित निकायले चाहिँ रात्रि बस रातिमा चलाउन नपाउने चाहिँ कडा निर्देशन जारी गरेको छ भने दिउँसो समेत ठाउँ ठाउँमा चाहिँ बाटो अवरुद्ध भएको कारण चाहिँ दिउँसो समेत यातायातका सम्पूर्ण साधनहरू अहिले ठप्प प्राय रहेको छ र यही पहिरोले यहाँ पनि बाटो अवरुद्ध गरेको छ। र यस विषयमा म यतिखेर मानेभन्ज्याङ गाउँपालिकाको उपाध्यक्ष श्री आश्रयचन्द राईज्यू समेत मसँग हुनुहुन्छ। उहाँसँग के छ यहाँको मानेभन्ज्याङको अवस्था, मानेभन्ज्याङमा अहिले के कति क्षति भएको केही उहाँसँग जानकारी लिन चाहन्छु।
ल धन्यवाद एकाउन्ट साहब।
हजुर
अहिले यो वर्षा अविरल वर्षाका कारण मानेभन्ज्याङ गाउँपालिकाको वार्ड नम्बर 9 मा दुईटा घर बगाएको पहिरोले र भर्खरै हामी त्यहाँ पुगेर फर्किएका छौँ र दुईटा घर र एउटा मकान बगायो।
हजुर हजुर।
त्यसमा एकजना हाम्रो अलिकति त्यस्तै 50-55 वर्षको दाजु पनि पर्नु भएको छ। उहाँलाई मिसन पठाएको छौँ उपचारको लागि।
ए उहाँ कस्तो अवस्थामा हुनुहुन्छ उहाँको?
घाइते हुनुहुन्छ, अहिले बोल्न सक्नुहुन्छ, तर उहाँको अवस्था अलिक चिन्ताजनकै छ। त्यसो भएकोले अहिले मानेभन्ज्याङ गाउँपालिकाभर पनि विभिन्न ठाउँमा पहिरो जाने, घर बगाउनेदेखि लिएर यो रोड अवरुद्ध हुने प्रक्रिया छँदैछ। म सबै नागरिकहरूलाई यो आफ्नो जनधनको क्षति हुन नदिनुको लागि सबैले सतर्कता अपनाऊ भनेर म निवेदन गर्न चाहन्छु र टाढा टाढा यात्रा गर्ने चाहनु भने अहिले तत्काल यात्रा पनि नगर्नको लागि हार्दिक अनुरोध गर्दछु। र अहिले यो हाम्रो मानेभन्ज्याङभित्रको जति हाइवे सडकहरू छ त्यसमा पनि पहिरो खसेर अवरोध भइरहेकै छ। त्यसमा पनि भण्डारी खोला चाहिँ हाम्रो निकै अगाडिदेखि चाहिँ यो एउटा सानो थोरै पानी पर्दा पनि यसले अवरोध गर्थ्यो, अहिले त झन् यो ठुलो चाहिँ रूपमा आएको छ। त्यसै गरी यो सुनकोशी र दुधकोशीको बहाव पनि धेरैभन्दा धेरै बढेको छ। अहिले हामी हर्कपुरदेखि ठ्याक्कै 1-1.5 किलोमिटर अगाडि तपाईँ हामी छौँ। त्यसमा पनि हर्कपुरलाई हेर्दाखेरि सुनकोशीले हर्कपुरलाई पनि असर पार्ने ठुलो सम्भावना देखिन्छ। र अहिले मोटोरेबल पुल यहाँबाट हेर्दा पनि मोटोरेबल पुललाई छोइसकेको अवस्था छ। थोरै थोरै यो पानी बढ्ने क्रम जारी रह्यो भने यो पुलको पनि जोखिम देख्छौँ हामी। र हर्कपुर पुलदेखि लिएर यहाँ सबैका हर्कपुर र जयरामका सबै होटल व्यवसायी साथीहरू र अरू साथीहरूले पनि सतर्कता अपनाउन र आफ्नो जनधनको क्षति हुनबाट बचाउनको लागि सबैले साथ सहयोग गरौँ। र अर्को कुरो यहाँ प्रशासनका साथीहरू प्रहरीहरू पनि खटिराख्नु भएको छ र उहाँहरूलाई पनि नागरिकलाई सचेतना अपनाउनको लागि सचेत गराउनको लागि म हार्दिक अनुरोध गर्छु। सबै अहिले 1-2 दिन हामी सबै घरबाट चाहिँ बाहिर ननिस्किने र घरमा पनि चाहिँ माथिबाट आउने पहिरोहरूको जोखिमलाई चाहिँ हामीले हेरिकन विचार गरिकन यसलाई कसरी योबाट बच्नको लागि सबै नागरिकलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
ए हजुर, अहिले त हेर्नुहोस् त, यस्तो प्राकृतिक प्रकोपको बिचमा उद्धार कार्य पनि अहिले त न सङ्घीय सरकारले गर्न सक्छ, न प्रदेश, न स्थानीय सरकार, धेरै गाह्रो स्थिति छ होइन?
हजुर, एकदम गाह्रो छ। अहिले चाहिँ के छ भने आफै सचेत हुनु बाहेक केही पनि छैन।
आफै सचेत हुनु बाहेक।
अहिले तपाईँको प्रकृतिसँग लडेर कोही पनि कसैले नसकिने अवस्था छ। र अहिले हामी व्यक्तिगत रूपमा, पारिवारिक रूपमा, सामूहिक रूपमा र समाज टोल सबै योबाट चाहिँ यो हुने जोखिमको न्यूनीकरण हुने जोखिमबाट कसरी बच्न सकिन्छ र आगामी दिनहरूमा कहाँ कहाँ के के क्षति भएको छ यो त सङ्कलन गरेर कसरी हुन्छ यो चाहिँ क्षतिपूर्ति दिनेदेखि लिएर यसलाई चाहिँ कसरीदेखि लिएर अलग कुरो भयो।
हजुर,
अहिले सबैभन्दा तत्कालीन अवस्थामा हामी चाहिँ जनधनको क्षतिबाट कसरी बच्न सकिन्छ सबैले सतर्कता अपनाउनको लागि म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। अब हामी एकैछिनमा भाँदरे खोलासम्मको उसमा जान्छौँ होइन?
हस्, धन्यवाद।
ल, यी हर्कपुर एकदमै यो जोखिमयुक्त छ होइन?
हजुर हजुर,
हर्कपुर पनि हेर्नुहोस् त, यदि उता कुन कुन चाहिँ जलविद्युत केन्द्रका चाहिँ ऊहरू पानीहरू चाहिँ थुनेका छन् अरे होइन, त्यहाँको चाहिँ ड्यामहरू, यदि त्यो ड्याम फुट्यो भने त त्यो सुनकोशीले त एकदमै यो आज विशेष हर्कपुर जयराम होइन धेरै जोखिममा देखिन्छ होइन?
जो एकदम एकदम जोखिम छ, एकदम जोखिम। हजुर, ड्यामहरू, हजुर हजुर जोखिम पनि छ। अब दुधकोशी पनि त्यतिकै जोखिम छ अहिले सोलुतिर।
अनि अघि कुरा गर्दै हुनुहुन्थ्यो सुनकोशीले दुधकोशीलाई छेकेर त्यहाँ कस्तो अवस्थामा भन्दै हुनुहुन्थ्यो?
हजुर, होइन, अहिले सुनकोशीले र दुधकोशीको सङ्गम स्थल जुन जोर्तीघाट भन्ने ठाउँ छ त्यहाँ चाहिँ सुनकोशीको बहाव धेरै भएकोले दुधकोशी फर्केर उकालो गइरहेको दह परेको अवस्था छ।
हजुर,
र अहिले हेर्दा सुनकोशीको बढ्ने क्रम, पानीको बहाव अझै बढिरहेको छ र अहिले यो बहाव नघट्ने हो भने दुधकोशी दह परेर त्यहाँका विभिन्न गाउँ चाहिँ दोभानमा पर्ने सम्भावना धेरै देखिन्छ। सोकमटदेखि जयरामदेखि लिएर।
शोकमा तपाईँको आफ्नै शोकमेटर गाउँ त्यो पनि अलिक रिस्कमै छ होइन, तल्लो घरहरू तल्लो बेलुका।
हजुर हजुर हजुर, एकदम रिस्कमा छ। त्यसैले सबैले सतर्कता अपनाउने अवस्था देखिन्छ। र अहिले दुधकोशी र सुनकोशीको बहाव हेर्ने हो भने एकदम बढेको अवस्थामा छ, घट्ने क्रममा छैन। र दुधकोशी पनि तपाईँको माथि हिमतालहरू फुटेर आयो भने अस्ति मात्रै पनि एक दुईवटा फुटेको हो र अहिले पनि फुटेर आयो भने झन् जोखिम बढ्न सक्छ।
हजुर,
त्यो कुरोमा पनि तपाईँ हामी सबै सचेत भएर रहनुपर्छ भन्ने मलाई लाग्दछ। र यो वर्षा पनि एकदम पानी पनि पर्ने क्रम जारी छ। पानीको चाहिँ अविरल वर्षा एकदम जोडतोडले पानी परिरहेको छ। यो पानी घट्ने, पानी रोकिने सम्भावना पनि देखिँदैन। त्यसैले तपाईँ हामी सबै अहिले चाहिँ सतर्कता अपनाउनुभन्दा अरू उपाय केही पनि देखिँदैन।
हस्, धन्यवाद।
धन्यवाद।
ल, हामी यतिखेर भाँदरे खोलामा झरिसकेका छौँ। मैले अघि भर्खरैको भिडियोमा जुन चर्चा गरेको थिएँ, सिद्धिचरण हाइवेको र यो हिलेपानी हर्कपुर बिचमा पर्ने भाँदरे खोला एकदमै उर्लिरहेको छ। यसले सम्पूर्ण यो सडक चाहिँ कटान गरेर यहाँ गाडी हिँड्ने एउटा पनि बाटो राखेको छैन। ल हामी देख्न सक्छौँ, हेर्नुहोस् त भाँदरे खोला कुन अवस्थामा छ यतिखेर। र यहाँका यातायातका साधनहरू हिजो र आज पूर्ण रूपमा बिहिबारदेखि पूर्ण रूपमा यो बाटो अवरुद्ध छ, 3 दिन भयो लगभग। र हेर्नुहोस् त यो ल एकदमै अवस्था जटिल छ। देशभरिको पुरै यातायात सञ्जालहरू डिस्कनेक्ट अर्थात् टुटेको अवस्था छ हैन। यदि सञ्चार विद्युत समेत अहिले टुट्यो भने देश एक किसिमको एउटा अकल्पनीय अवस्थाको सामना गर्नु पर्नेछ। ल यसरी हामी यो हेर्न सक्छौँ, हेर्नुहोस् त। ल ल माथि पनि यसो हेर्नुहोस्, ल यसरी आएको छ भाँडरे खोला। ल यहाँबाट यसरी बगेको छ। ल यो चाहिँ मूल यो दुईतिरबाट यो माथि हिलेपानी ओखलढुङ्गा र खोटाङबाट आउने यो बाटो यो हो भने त्यसपछि गएर उता तराई काठमाडौँतिरबाट घुर्मी हुँदै हर्कपुर आउने बाटो यो। र यो सञ्जाल चाहिँ पुरै डिस्कनेक्ट भएको अवस्था छ। भाँदर खोलाको यस्तो अवस्था पहिला थियो उपाध्यक्षज्यू, पहिलाको भन्दा खराब है।
एकदम एकदम भयावह
यति यस्तो भएको तपाईँले देख्नु भएको थिएन होला, किन यहाँ नजिकको तपाईँ हुनुहुन्छ।
थिएन, होइन थिएन। पहिला सामान्य रूपमा गाडीहरू चाहिँ तपाईँको सफा गर्दाखेरि अहिले जेसिबीले सफा गर्दा गाडीहरू तार्न सकिन्छ। अहिले त्यो अवस्था पनि देखिएन, एकदम कटान गरेर गहिरिएको छ यो खोला।
कम्प्लिट कटान भएको छ है।
त्यस कारणले पहिलाको भन्दा धेरै भयावह यो खराब छ यो स्थिति।
यो रोड सडक सामान्य अवस्था आउन त अब पानी रोकेपछि पनि एक दिन डेढ दुई दिन त लाग्ने भएछ है।
यहाँ एकदम बनाउनुलाई धेरै 1-2 दिन लाग्छ। पहिला 1-2 घन्टामा बाटो निकाल्न सकिन्थ्यो, अहिले त्यो अवस्था देखिएन होइन।
हजुर।
त्यसो भएकोले यो अहिले एकदम खराब छ स्थिति। अहिले पानी पनि पर्ने अवस्था, रोकिने अवस्था केही पनि नभएकोले अझै यो यसको स्थिति खराब हुन सक्छ।
ए हस्, हामी अब एकछिन हर्कपुर जान्छौँ है।
हस्,
ल अलि रिक्स मोलेरै जाऊँ न त्यहाँको अवस्था होइन।
हजुर
ल एकदमै पहिरो खसिरहेको छ, हामी एकदमै यो रिक्समा छौँ है।
हजुर हजुर।
ल ए पहिरो खसिराखेको अवस्था बोडे खिचै पाछ। ल यहाँबाट माने गाउँपालिका वडा नम्बर 6 पनि सकिएको छ, अब वडा नम्बर 7 सुरु हुन्छ। ल खिचै पासै ल ल हामी भाँडेर खोलाले एकदमै लाइभ नजिकबाट खिच्दैछौँ है। ल भइहाल्छ आगे। ल भाँडरे खोलाको तत्कालको चाहिँ वस्तुस्थिति यस्तो छ। पछिला खिचै पछि ल भाँडरे खोलाको अहिलेको अवस्था यस्तो छ, एकदमै हेर्नुहोस् त, एकदमै।
लु
हाल त हाल त उतरै डुम्छिन्। ऊ है फर्म क्या त्यहाँबाट एकदम हानिन्छ। ल ल त्यहाँ त्यस्ता हामी तर्यौँ भाँडरे खोला। खै छाता छाता हामी भाँडरे खोला सफलतापूर्वक तर्यौँ होइन उपाध्यक्ष? कस्तो लाग्यो फर्स्ट टाइम यसरी हिँड्नु भएको खोला?
होइन, यो अहिले तपाईँको यो अत्यन्त चाहिँ यो भण्डारे खोला निकै बेग्लै आएको छ।
हजुर
यसमा तर्दाखेरि चाहिँ अलि अप्ठ्यारो पनि महसुस भयो, तर कहिलेकाहीँ अप्ठ्यारोको सामना गरौँ भन्ने हिसाबमा पनि हो होइन।
हो, हामी जानी जानी रिक्स मोलेर आएको होइन।
हो, त्यसो भएकोले यो अहिले हामी चाहिँ हर्कपुरको
हर्कपुरको अवस्था एकदमै संवेदनशील छ।
त्यसमा
त्यो आज बेलुका बढ्यो भने त्यहाँको बस्ती एकदम रिस्कमा छ।
त्यहाँ साथीहरूसँग भेटघाट गर्ने भन्ने हिसाबमा पनि हामी आएको, त्यसो रिक्स मोलेरै तरेको भनौँ न।
ल हस् हुन्छ ल, अब थप अगाडि बढ्छ। लु भाँदरे खोला हेर्नुहोस् है। ल तपाईँ पहिलोचोटि यसरी नजिकबाट हेर्नु भएको होला है,
पहिलोचोटि हेरेँ मैले।
तर माथिबाट हेऱ्यो ए रहेछ भने है। ल
हजुर हजुर,
कति क्लियर छ नि यस्तो। ल यहाँ त झन् बिगारेछ उपाध्यक्षज्यू, यहाँ त के चाहिँ केही चल्ने स्थिति छ र यहाँ?
एकदमै छैन छैन, यो सफा गर्नुपर्ने अवस्था छ।
ओ ल ल
माथिबाट पुरै खोल्सीमा पहिरो झरेर छ,
हजुर, ल हेर्नुहोस् त।
एकदम गाह्रो छ।
ल अब थप अगाडि जाऊँ है त। हिँड्नुहोस् हिँड्नुहोस् न, खिच्दै आउँछु, भिज्दा म छातामा ओत लगाइहाल्छु। ल यहाँ पनि पहिरो झर्दै खस्दैछ है। ल पहिरो खस्दैछ है। ल हेर्नुहोस् त पहिरो कसरी खसेको छ माथिबाट, अझै खस्ने सम्भावना छ। ल भाँदरे खोला भन्ने हामी धेरै तल आइपुगेका छौँ। अझै मौसमको चित्त बुझिरहेको छैन, अझै पर्छु, रातभरि पर्छु, तिमीहरू मानव के गर्छौ, के गर्न सक्छौ, तिमीहरूको हातमा के छ, के फुर्ती गर्छौ भनिराखेको छ। जस मान्छेलाई प्रकृतिसँग मान्छे कहिले पनि जित्न सक्दैन, प्रकृति सधैँ माथि हो, नेचर। यदि गड, यदि भगवान भनेको, यदि कसैले भगवान मान्दैन, प्रकृति त मान्छ कमसेकम। यदि यो प्रकृति छ, सृष्टि छ होइन, र हामी यो प्रकृतिकै निगाहमा बाँचेका छौँ है। प्रकृति सही ठाउँ सलामत, सही सलामत हिँड्छ भने हाम्रो मानव जीवन सहज हुन्छ होइन। तर प्रकृति आफ्नो अलिकति अर्कै टाइप लिन्छ भने सबै कुरा डिसब्यालेन्स, डिसअर्डर हुन्छ। त्यसकारण हामी प्रकृतिसँग जित्न सक्दैनौँ होइन। नत्र भने यो दसैँ, हिन्दू नेपालीहरूको महान चाड दसैँ आइरहेको छ, दसैँको सम्मुख छ होइन। अब यतिखेर यो चाहिँ बेमौसमी पानी पर्ने खास होइन, तर प्रकृतिले अथवा यो जलवायु परिवर्तनको कारण अहिले अनपेक्षित यस्ता प्राकृतिक घटनाहरू भइरहेका छन्। किनभने असोज पहिलो हप्ताभरि कोही नभएको घाम लागेको थियो देशभर, यतिसम्म कि लेकका चाहिँ यो माथि ठाडे तोड्केमा समेत मान्छेले सिरको के अरे गर्मीको कारण फ्यान चलाउनु पर्ने अवस्था आएको थियो भने यो ठ्याक्कै असोजको दोस्रो हप्ता प्रवेशसँगै एकदमै यो प्रकृति, यो मौसम पानीको चाहिँ अप्रत्याशित सामना गर्नु परेको अहिले अवस्था छ। र म यतिखेर हर्कपुरको नजिक पुगेको छु र हाम्रो सुनकोशी नदीले हर्कपुरको चाहिँ मोटरेबल पुल चाहिँ छुनै लागेको माथि अघिल्लो भिडियोमा प्रस्तुत भएको थियो र म त्यही स्थलमा जाँदैछु है त। ल क्रमशः म त्यहाँको दृश्यहरू देखाउनेछु, धैर्यतापूर्वक तपाईँहरूले मेरो भिडियो हेरिदिन अनुरोध गर्दछु। हर्कपुर झर्ने रोड समेत यतिको हेर्नुहोस् त कस्तो अवस्थामा रहेछ। यहाँ त मोटरसाइकल पनि हिँड्ने स्थिति छैन। लु लु हेर्नुहोस् त, मोटरसाइकल समेत हिँड्ने स्थिति छैन यो। र उता चाहिँ हामी उर्लिरहेको सुनकोशी देख्न सक्छौँ हैन। ल हेर्नुहोस् त, सुनकोशी एकदमै बेमतलब उन्मत्त उर्लिरहेको छ, उसलाई केही परवाह छैन हैन। उसको आफ्नो बगाउने ओर्ने ड्युटीहरू पुरा गर्दैछ, माथिबाट खस्दैछ पहिरो है। ल ल हेर्नुहोस् त, ए र यत्रो यहाँ पहिरोको थुप्रो छ, यी बाटो पूर्ण रूपमा अवरुद्ध छ। यहाँ मोटरसाइकल समेत छिर्न सक्ने, दुई पाङ्ग्रे छिर्न सक्ने स्थिति समेत देखिँदैन है। ल अझै पनि माथिबाट ढुङ्गाहरू माटोहरू खसिरहेकै छ है। ल यी पहिरो जारी छ है। ल यहाँ पनि अलिकति पहिरो खसेको छ। ल म थाल थाल धेरै आबा नजिक से बा ए ल ल ल ल हुन्छ हुन्छ ल त्यो निरो उडानी उ।
नजिक बा।
ल एक म अब हर्कपुर लगभग हर्कपुर आइपुगेको छु। एकदमै हेर्नुहोस् त, सुनकोशी त्यसको पैसा आएको छ 16 वर्षे, त्यसकारण सुनकोशी उन्मत्त बगिरहेको छ, उसलाई केही परवाह छैन। उसको नजिक भेट्टाएको उसले कसै केही पनि बाँकी राखेको छैन है। ल सुनकोशी नदी एकदमै उर्लिरहेको अवस्था छ। यहाँ चाहिँ भाँदरे खोला चाहिँ यहाँ गएर मिसिन्छ। अब भाँदरले पनि के फुर्ती गरोस् सुनकोशीको छेउमा त ऊ त केही रहेनछ, तर उसको चाहिँ खोला नामै खोला छिटो गडाङ गुडुङ गर्छ, छिटो सुक्छ। म एकचोटि कविता लेखेको थिएँ नदी शीर्षकमा होइन, त्यस्तै भयो क्या। भाँडरे खोला खोला त्यसको क्षणिक हुन्छ गडगडाहट, तर नदी अविरल बग्छ भनेको। हेर्नुहोस् त भाँदरे खोला यहाँ माथि सबै सडक कटाएर चाहिँ सडक अवरुद्ध गरेको छ, तर पुगेपछि सुनकोशी छेउमा हेर्नु त न्याच्च परेको छ। ल यो चाहिँ हर्कपुर हो। यो हर्कपुर मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 7 मा रहेको बस्ती हो। र यो अलिकति समथर यो भूभाग भएको अलिकति खेतीयोग्य जमिन पनि भएको हर्कपुर चाहिँ हेर्नुहोस् त धेरै माथिसम्म पानीको सतह आएको छ सुनकोशी नदीको। ल थप कुराहरू अब हर्कपुर पुगेपछि त्यहाँको स्थलगत कुराहरू म देखाउने नै छु।